नमस्ते, आराम हुनुहुन्छ? म पनि आरामै छु। आज चाहिँ म यहाँ यो आँधीखोला गाउँपालिकामा आइपुगेको छु, स्याङ्जा जिल्लाको। यहाँ चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि माझु भन्ज्याङमा आइपुगेको छु अहिले म। माझु भन्ज्याङ चाहिँ समुद्री सतहबाट लगभग 1850को हाराहारीमा छ। यहाँ चाहिँ एउटा खुला चौरलाई राम्रो व्यवस्थित तरिकाले पार्क बनाइएको छ। यहाँको स्थानीय युवा क्लब, यहाँको गाउँपालिका अनि टुरिज्म बोर्ड, UNDP लगायतको सहयोगमा चाहिँ यो करोडभन्दा बढीको सहयोगमा यहाँ चाहिँ यो राम्रो पार्क निर्माण गरिएको छ। यहाँको माझु भन्ज्याङमा आउँदाखेरि एकदम शीतलो छ वातावरण, घाम पनि लागिरहेको छ, शीतलो छ, हावा चल्छ। यहाँबाट स्याङ्जाका धेरै भूभागहरू, तनहुँतिरका अन्य भूभागहरू पनि सजिलै देख्न सकिन्छ। शीतलो ठाउँमा यो खेर गएको ठाउँलाई यसरी पार्क बनाएर सञ्चालन गर्दाखेरि चाहिँ पर्यटकहरूको आगमन पनि राम्रो भइरहेको छ। अहिले दिनमा लगभग 500 प्लस पर्यटकहरू यहाँ आन्तरिक पर्यटकहरू आउने गर्दा रहेछन्। यहाँ चाहिँ स्वदेशमा मात्र होइन, विदेशमा बस्ने यो गाउँका सहयोगी मन भएकाहरूले पनि यहाँ चन्दा दिएको चाहिँ सहयोग गरेको चाहिँ हामी यहाँ शिलालेखमा, मार्बलमा, गेटमा देख्न सक्छौँ। यो चाहिँ एउटा इको टुरिज्मसँग जोडिएको छ। यो पुरा वातावरणीय मैत्री जोडिएको छ। यहाँ चाहिँ अन्य बाहिरको कुराहरू धेरै छैन, सबै यहाँकै लोकल सामग्रीहरू प्रयोग गरेको छ। जस्तै हिँड्नलाई ढुङ्गाको छपनी, बस्नलाई चाहिँ केही काठका भए र उतापट्टि चाहिँ एउटा सस्टेनेबलको लागि एउटा सानो 25-30 जनासम्मलाई एकोमोडेसन हुने एउटा होमस्टे अथवा होटल अथवा रिजोर्ट के भन्नुहुन्छ त्यो पनि निर्माण गरिएको छ। त्यो चाहिँ बडो गजबको छ। यहाँको खानपिन, यहाँ आउँदाखेरि कफी खाना, यहाँ आउँदाखेरि खाजा खाना राम्रो गरिएको रहेछ। यो चाहिँ गजब लाग्यो। यस्ता यस्ता ठाउँहरूलाई हाम्रै गाउँठाउँ आफन्तहरू मिलेर, सबै वर्गहरू मिलेर यसरी यो होमस्टे अथवा कुनै पार्कहरू अथवा कुनै स्थानीय पुरानो नामाकरण गरेर धार्मिक उसहरू बनाउन सकियो भने अझ हाम्रो पर्यटक चाहिँ चलायमान हुन्छ जस्तो मलाई लागेको छ। आज चाहिँ थोरै हुस्सु लागेको छ, त्यही भएर हामीले हिमालहरू देख्न सकेनौँ, नत्र भने ठ्याक्कै यो I love you Maju Bhanjyang लेखेको ब्याकग्राउन्डमा चाहिँ माछापुच्छ्रे रेन्ज, अन्नपूर्ण रेन्जको चाहिँ राम्रो दृश्य अवलोकन गर्न सकिन्छ।